एक अनलाइन फोरम साझामा काठमाडौँमा 12 करोड पर्ने ल्याम्बोर्गिनी गाडी भनेर दुईवटा फोटो सेयर गरिएका थिए। मान्छेहरूसँग कति धेरै पैसा होला अचम्मै, कसको गाडी हो कसलाई थाहा छ भनेर प्रश्न गरेर सोधिएको सो पोस्टमा विभिन्न मानिसहरूले रिप्लाई पनि गरेका थिए। तर खासमा त्यो गाडी ल्याम्बोर्गिनी नभएर भारतमा बनेको स्पोर्ट्स कार DC एभेन्टी भएको पत्ता लागेको छ। भारतमा 36 लाखमा पाइने सो स्पोर्ट्स कार नेपालमा आउँदा भने अति नै महँगो हुन जान्छ, किनकि नेपालमा गाडी ल्याउनको लागि भन्सार शुल्क नै धन्न धन्नै 3 गुणा पर्दछ। 36 लाखको गाडीमा 3 गुणा भन्सार शुल्क थप गर्दा भन्सार शुल्क मात्रै 1 करोड भन्दा बढी पर्न जान्छ, त्यो पनि भारतीय रुपियाँ। एउटा गाडी 2-3 करोड तिरेर चढ्ने पनि नेपालमा रहेछन् भन्नु खुसीकै कुरा हो। हुन त नेपालका सडकमा योभन्दा कैयौं गुणा महँगा गाडीहरू पनि दौडन्छन्। स्पोर्ट्स कार अरूभन्दा अलिक फरक हुने हुनाले मात्रै अनौठो लाग्ने हुन्। नेपालको सडकमा गुड्ने महँगा गाडीहरूको बारेमा म अर्को भिडियोमा चर्चा गर्नेछु, प्रतीक्षा गर्नुहोला। धन्यवाद।